नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका मुख्य समाचार। वरिष्ठ साहित्यकार चन्द्रप्रकाश शर्मा प्रतिष्ठित साहित्य अकादमी पुरस्कारले सम्मानित हुने, सम्माननीय मुख्यमन्त्रीद्वारा बधाई व्यक्त। सिक्किम राज्य महिला आयोगका सदस्यहरूले गरे सम्माननीय मुख्यमन्त्रीसित शिष्टाचार भेट। महिलाहरूको अधिकार रक्षाप्रति आयोगको निरन्तर समर्पण र प्रयासको मुख्यमन्त्रीद्वारा सराहना। अखिल सिक्किम सरकारी कर्मचारी संघ सीएनडी ग्रुपको चुनावमा सोमनाथ अधिकारीको टिम बन्यो विजयी, सम्माननीय मुख्यमन्त्रीद्वारा बधाई एवं शुभकामना। कनेक्ट टु सीएम पहल अन्तर्गत राज्यका छवटै जिल्लाका 32वटा ब्लक प्रशासनिक केन्द्रहरूमा चेक र रोजगार आदेश वितरण, लाभार्थीहरूद्वारा सम्माननीय मुख्यमन्त्रीप्रति गहिरो आभार व्यक्त। पेथाङमा सम्पन्न भइरहेको मुख्यमन्त्री कम्पाउन्ड आर्चरी स्वर्णकप प्रतियोगिताको आज तेस्रो दिन, मन्त्री छिरिङ टी भोटिया सहभागी। सुरक्षित, दिगो र सुगम यातायात सुनिश्चित गर्न प्रतिबद्ध एसकेएम सरकार, 450 किलोमिटर सडक कार्पेटिङ कार्य सुरु। अब समाचार विस्तारमा। वरिष्ठ साहित्यकार प्रकाश भट्टराई चन्द्रप्रकाश शर्मालाई प्रतिष्ठित साहित्य अकादमी पुरस्कार प्रदान गरिने भएको छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले यो उपलब्धिको निम्ति हार्दिक बधाई दिनुभएको छ। मुख्यमन्त्रीले नेपाली परम्परागत संस्कृति र सभ्यताको जीवन्त झल्को प्रस्तुत गर्ने उत्कृष्ट निबन्ध नेपाली पारम्परिक खोजमूलक संस्कृति र सभ्यताको ढिकुटी रचना गर्नुभएकोमा आदरणीय श्री प्रकाश भट्टराई श्री चन्द्रप्रकाश शर्माज्यूलाई भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित साहित्य अकादमी पुरस्कार प्राप्त हुने सुखद समाचारले आफूलाई अत्यन्तै हर्ष साथै गौरवको अनुभूति भएको उल्लेख गर्नुभएको छ। यस महत्त्वपूर्ण तथा उल्लेखनीय उपलब्धिका लागि उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। नेपाली भाषा, साहित्य तथा संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा उहाँले पुर्याउनु भएको योगदान अत्यन्त प्रशंसनीय, महत्त्वपूर्ण र प्रेरणादायी रहेको छ। उहाँको यो सफलता सम्पूर्ण नेपाली भाषी समुदाय एवं समस्त शुभचिन्तक महानुभावहरूका लागि एउटा गर्व साथै प्रेरणाको विषय बनेको छ। उहाँको साहित्यिक साधना तथा सृजनात्मक यात्रा अझ उचाइतर्फ निरन्तर अघि बढिरहोस् भन्ने हार्दिक कामना सहित पुनः एकपटक उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साथै उहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं उज्जवल भविष्यका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, मुख्यमन्त्रीले आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। अखिल सिक्किम सरकारी कर्मचारी संघ सीएनडी ग्रुपको चुनावमा भएको शानदार विजयको लागि सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सोमनाथ अधिकारी र उनको सम्पूर्ण टोलीलाई हार्दिक बधाई दिनुभएको छ। यो उपलब्धिले संघका सदस्यहरूले उनको नेतृत्वमा देखाएको विश्वास र भरोसालाई प्रतिबिम्बित गरेको छ। उनको सक्षम मार्गदर्शनमा टोलीले कर्मचारीहरूको कल्याण र हितप्रति समर्पण, एकता र जिम्मेवारीको बलियो भावनाका साथ काम गर्नेमा मुख्यमन्त्रीले विश्वास व्यक्त गर्नुभएको छ। नवनिर्वाचित टोलीले सहयोग र प्रतिबद्धताको मूल्य मान्यतालाई निरन्तरता दिँदै कार्यबलभित्र सेवा र सद्भावको भावनालाई सुदृढ पार्न सकारात्मक योगदान पुर्याउनेमा मुख्यमन्त्रीले आशा जाहेर गर्नुभएको छ। नवनिर्वाचित अध्यक्ष सोमनाथ अधिकारी र उहाँको टोलीलाई उहाँहरूको जिम्मेवारीमा सफलता र आगामी कार्यकालको फलदायी कामना गर्दछु भनी मुख्यमन्त्रीले आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। सिक्किम राज्य महिला आयोगकी अध्यक्ष टेनी डोमा भोटियाको नेतृत्वमा रहेको महिला आयोगका सदस्यहरूले आज सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङसित उहाँको सरकारी निवास मिन्तोगाङमा शिष्टाचार भेट गरे। भेट अवधि उहाँहरूमाझ सिक्किमभरि महिलाहरूको कल्याण, सशक्तिकरण र कल्याणलाई सुदृढ पार्ने उद्देश्यले धेरै विषयहरू र पहलहरूमा अर्थपूर्ण छलफल भएको छ। समाजमा महिलाहरूको अधिकारको रक्षा र आवाज उठाउन आयोगको निरन्तर समर्पण र प्रयासको मुख्यमन्त्रीले सराहना गर्नुभएको छ। उहाँहरूको प्रयासमा निरन्तर सफलताको कामना गर्दै राज्यका सबै महिलाहरूको लागि थप समावेशी, सहयोगी र सशक्तिकरण वातावरण निर्माण गर्न सामूहिक प्रयासहरूको लागि सरकार सदैव तत्पर रहेको मुख्यमन्त्रीले उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री कार्यालयले कनेक्ट टु सीएम पहल अन्तर्गत सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको निर्देशन अनुसार आज राज्यका छवटै जिल्लाका 32वटा ब्लक प्रशासनिक केन्द्रहरूमा चेक र रोजगार आदेश वितरण कार्यक्रम आयोजना गर्यो। प्राप्त विवरण अनुसार कुल 210 लाभार्थीहरूले जीविकोपार्जन, उद्यमशीलता, चिकित्सा उपचार लगायत शैक्षिक सहयोगका लागि आर्थिक सहायताको चेक प्राप्त गरेका छन् भने धेरैले विभिन्न विभाग अन्तर्गत नोकरीको आदेश प्राप्त गरेका छन्। आजको यस कार्यक्रमले यसभन्दा अघि आयोजित भिडियो कन्फरेन्सलाई सफल बनाएको छ, जहाँ सबै बीएसीका लाभार्थीहरूलाई सम्माननीय मुख्यमन्त्रीसँग प्रत्यक्ष जोडिएको थियो। सम्भवतः देशमै पहिलो पटक गरिएको यस किसिमको पहलले लाभार्थीहरूलाई आफ्ना समस्याहरू साझा गर्ने र मुख्यमन्त्रीसँग सिधै अनुरोध गर्ने अवसर प्रदान गरेको थियो। आजको कार्यक्रम सबै जिल्लाका बीएसीहरूमा मुख्यमन्त्री कार्यालयका अधिकारीहरू क्रमैले मुख्यमन्त्रीका प्रधान सचिव एसडी ढकाल, सेराप छोपेल र कटुक भुटिया, प्रमुख निर्देशकहरू ओएसडी डीके छेत्री, मुख्यमन्त्रीका प्रमुख निजी सचिव रञ्जन राई, सहसचिव स्वप्न लामा, मुख्यमन्त्रीका विशेष सहायक रोबिन दोङ, स्रोत अधिकारी सूर्जय प्रधान, उपसचिव सुशील गुरुङ, सहायक निर्देशक अनिल छेत्री, एपिओ विमला गुरुङ र सम्बन्धित बीएसीका ब्लक विकास अधिकारीहरूको उपस्थितिमा सञ्चालन गरिएको थियो। सबै लाभार्थीहरूले अभिभावकले जस्तै आफ्नो समस्याको हेरचाह गरेकोमा सम्माननीय मुख्यमन्त्रीप्रति गहिरो आभार व्यक्त गरेका छन्।
गेजिङ जिल्लाको राब्देन्ची स्थित पेथाङमा सम्पन्न भइरहेको 24औं मुख्यमन्त्री कम्पाउन्ड आर्चरी स्वर्ण कप प्रतियोगिताको आज तेस्रो दिन गेजिङ बिउल बनाम राबङ्ला बीच खेल सम्पन्न भयो। गेजिङ आर्चरी संघको आयोजनामा तथा सिक्किम आर्चरी संघको सहकार्यमा सम्पन्न यस खेलमा मन्त्री छिरिङ टी भोटिया मुख्य अतिथि रहेका थिए भने साथमा मुख्यमन्त्रीका सल्लाहकार जीएम लेप्चा, धर्म विभाग अध्यक्ष छोके काजी, ओएसडी बसन्त तामाङ, मिङमा लेप्चा, नोसाङ लिम्बू, ग्राम पञ्चायतगण, पेलिङ पर्यटन विकास संघका अध्यक्ष केशव प्रधान, सदस्यगण, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा, गेजिङ आर्चरी संघका अध्यक्ष सोनाम पाल्जर भोटिया, गेजिङ आर्चरी संघका सल्लाहकार टाँसी वाङ्गेल भोटिया लगायत अन्यको उपस्थिति रहेको थियो। राज्यभरि सुरक्षित, दिगो र सुगम यातायात सुनिश्चित गर्ने उद्देश्यका साथ एसकेएम सरकारले सडक पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै निरन्तर काम अघि बढाइरहेको छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको दूरदर्शी परिकल्पना अनुसार राज्यभर 450 किलोमिटर सडक कार्पेटिङ गर्ने अभियान सुरु गरिएको छ। यस अन्तर्गत राज्यका सबै 6वटा जिल्लामा चरणबद्ध रूपमा सडक कार्पेटिङ कार्य सुरु गरिएको छ। दुर्गम तथा ग्रामीण क्षेत्रहरूलाई मुख्य सडक सञ्जालसँग जोड्ने लक्ष्यसहित यो पहल अघि बढाइएको हो। यसले स्थानीय बासिन्दाहरूको आवत जावतलाई अझ सहज बनाउने विश्वास गरिएको छ। सडक सञ्जालको विस्तार, स्तरोन्नति र मर्मत सम्भारले यातायात व्यवस्थालाई सुरक्षित र प्रभावकारी बनाउने हुँदा सरकारले सडकलाई विशेष महत्त्व दिँदै आएको छ। यसले व्यापार, पर्यटन र ग्रामीण आर्थिक गतिविधिलाई थप गति दिने अपेक्षा गरिएको छ। हवस् त, यिनै समाचार प्रस्तुतिका साथ अहिलेलाई बिदा चाहन्छौँ। अन्य समाचार लिएर भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई हेर्दै गर्नुहोस् एसकेएम दर्पण।